सिक्किममा त्यो क्याबिनेट रिसफलिङको हल्ला चलिरहेको छ है, र बीजेपीबाट केही दुई तिनजनाले मन्त्री पद पाउने कुरा पनि छ विधायकहरूले, यसमा के छ, यसको अलिकति स्पष्ट तपाईँले बताइदिनुहोस्।
तपाईँहरू जस्तै हामीले पनि हल्लै सुनेको मात्रै हो। सरकारले दुईजना विधायकहरू, जो एकजना स्पिकर थियो, स्पिकर र एकजना मन्त्री हुनुहुन्थ्यो, उहाँहरू दुईजनामा उहाँहरूले रिसफल गर्ने उहाँहरूको आफ्नो भित्रीय कुरा हो, यसमा हाम्रो भन्नु केही छैन। अब जहाँसम्म तपाईँले प्रश्न गर्नु विधायक बीजेपीको विधायकहरू पनि इन्डक्ट हुन्छ भन्ने, त्यो पनि हामीले हल्लै मात्रै सुनेका छौँ। तर आधिकारिक रूपमा अहिलेको समयसम्म चाहिँ हामीले यसको आधिकारिक रूपमा कुनै जानकारी पाएको छैनौँ र हाम्रो यसमा भन्नु पनि केही छैन।
र यो बीजेपीको लागि मौका होइन कि क्याबिनेट बर्थको लागि एप्रोच गर्ने टाइम, किनभने यति बेला रेजिग्नेसन पनि
हामी चाहन्छौँ हाम्रो पनि विधायकहरू होस्, तर अब सरकार पनि त्यसमा कन्भिन्स हुनु पर्यो, सरकार पनि उहाँहरू पनि अब कम्फोर्टेबल हुनु पर्यो कि बीजेपीको विधायकहरूलाई मन्त्री पद दिँदाखेरि उहाँहरूलाई कम्फोर्टेबल हुन्छ भने उहाँहरूले दिन सक्नुहुन्छ। हाम्रो यसमा भन्नु आपत्ति केही छैन। तर जहाँसम्म रह्यो जुन प्रश्नको कुरा, यो चाहिँ अहिले हल्लै मात्रै छ र हामीले पनि त्यही हल्लै सुनेको हो, यसमा आधिकारिक हाम्रो केही पनि छैन।
त्यो साङ्गठनिक रूपमा तपाईँहरूको सङ्गठनभित्र यसको चर्चा अहिले छैन, यसको अर्थ
हाम्रो आधिकारिक रूपमा चर्चा केही छैन यसको।
अनाधिकृत रूपमा चाहिँ छ।
त्यसो त हल्ला त अब सिक्किमभरि नै चलिरहेको छ नि। अब एकजनाले राजीनामा दियो, अब रिसफल हुने अरे, त्यसमा बीजेपी पनि पस्ने अरे, बीजेपीको भन्नु के छ भनेर त प्रश्न त हल्ला त सबैको छ। तर यो नितान्त एउटा सरकारको आफ्नो पेरोग्रेटिभ हो र हामी सरकारलाई सपोर्ट गरिरहेका छौँ। र सरकारले यदि ठान्दछ कि हामी एउटा एलायन्स भएर अगाडि बढिसकेपछि बीजेपीको पनि विधायकहरूले मन्त्री पद अथवा क्याबिनेट पाउनुपर्छ भन्ने सरकारलाई लाग्छ भने सरकारले दिनु पनि सक्छ। र अहिलेसम्म चाहिँ हामीले इन्फर्मेसन चाहिँ पाएको छैनौँ अफिसियली, उही बजारमा हल्ला मात्रै सुनेको छौँ।
ट्राइबल मिनिस्टर पनि सिक्किममा हुनुहुन्छ होइन बीजेपीको, अनि उहाँले हिजो एउटा चर्चा पनि एउटा चर्चा चले,
त्यसलाई जोडेर पनि एउटा स्पेकुलेसन चलिरहेको छ,
स्पेकुलेसन मात्रै हो यो। प्रायः ट्राइबल मिनिस्टर हाम्रो
गभर्नर तपाईँहरूको बीजेपी प्रेसिडेन्ट र सिएमले चाहिँ सिएमसँग चाहिँ उहाँले भेट गरेर मिटिङ गर्नुभएको
मिटिङ पनि चल्यो भन्ने कुरा
हेर्नुहोस्, सेन्ट्रलबाट जति पनि मिनिस्टर्सहरू आउनुहुन्छ उहाँहरू एउटा कार्यक्रम लिएर आउनुहुन्छ। जस्तो उहाँ जुन रेणुका सिंह जो हाम्रो tribal MOS tribal affairs minister हुनुहुन्छ, उहाँ आफ्नो सरकारी कार्यक्रमले पश्चिम सिक्किमको दुई जग्गा उहाँ आफ्नै कार्यक्रमले आउनुभएको हो। र उहाँहरूको जहिले पनि आएपछि यहाँ गभर्नरसँग र मुख्यमन्त्रीसँग एउटा कर्टसी कल प्रायः सबैले नै गर्ने गर्छ। र यो यसलाई हेरेर जुन तपाईँको हल्ला चलिरहेको छ, यसमा त्यस्तो हल्ला चाहिँ त्यस्तो केही पनि छैन। उहाँहरू एउटा सिड्युल जो अरू पनि योभन्दा अगाडि उहाँहरू आउनुभयो, जसरी आफ्नो कार्यक्रम गरेर उहाँहरू कर्टसी कल भेटघाट गरेर उहाँहरू फर्किनु भयो, यो पनि त्यस्तै हो मात्रै हो। योभन्दा यसमा अरू कुनै
कर्टसी कल चाहिँ भएको छ।
कर्टसी कल भएको छैन।
भेट मुख्यमन्त्री
उहाँहरू जस्ट आज त आउनुहुने हो
उहाँ त आइसक्नुभयो।
भाजपा सिक्किमको अध्यक्ष पनि
होइन, अहिले त पश्चिम सिक्किममा हुनुहुन्छ, यहाँ अहिले पूर्वमा आइपुग्नु भएको छैन र उहाँ आएपछि उहाँहरू जानुहुन्छ।
र एलायन्स बीजेपी एसकेएमको नेमसेक मात्रै रहिरहेको छ है, यो तपाईँहरू खुसी हुनुहुन्छ, तपाईँहरूको के छ यसमा भनाइ?
जबसम्म हामी मेजोरिटीमा आउँदैनौँ तबसम्म अब हामीले यसलाई खुसी नै मान्नुपर्छ। मेजोरिटीमा आएपछि सरकारमा हुन्छ। यसको लागि अब सिक्किमे जनता तयारी हुनु पर्यो कि बीजेपीलाई सरकारमा ल्याउने नल्याउने त जनता हो, र यदि जनताले चाह्यो भने बीजेपीलाई सरकारमा ल्याउँछ, जनताले चाहेन भने ल्याउँदैन। हाम्रो लडाइँ त राजनीतिक लडाइँ त जारी नै रहन्छ।
जनताले नचाहेसम्म चाहिँ बीजेपी सरकारमा आउने त्यस्तो चान्सेस छैन है, अरूतिर देखिरहेको छ।
जनता के भन्नुभयो?
जनताले नचाहेसम्म चाहिँ बीजेपी सिक्किम सरकारमा चाहिँ आउने चान्सेस छैन,
कुनै पनि राजनीतिक दल जबसम्म जनताले भोट दिएर मेजोरिटीमा ल्याउँदैन तबसम्म त्यो राजनीतिक दल सत्तामा कहिले पनि पुग्दैन।
तर सिक्किममा देख्दाखेरि है म्यान्डेट पाएर आउनु एकदम डिफिकल्ट देख्दैछ, इम्पोसिबल भन्दिनँ, डिफिकल्ट देख्दैछ। तर ब्याकडोर एन्ट्रीको लागि बीजेपी फेमस छ, तपाईँ कसरी हेर्नुहुन्छ स्टेटमेन्टलाई?
किनकि
एक दिन यो सिक्किममा बीजेपी मात्रै एउटा पार्टी रहनेछ जसलाई चाहिँ सिक्किमे जनताले भन्नेछन् बीजेपी आऊ, सरकार बनाऊ अनि सिक्किम बचाऊ।
2019को इलेक्सनमा 2019मा त तपाईँहरूले 1.62% मात्रै भोट पाउनु भएको हो नि त बीजेपी।
सरी, 4.34%।
अनि यो हिसाबले हेर्दाखेरि त अब नेक्स्ट इलेक्सनमा पनि लगभग तपाईँहरूको जनाधार त देखिरहेको छ।
हामीले अहिले जसरी जनतासँग हामी जोडिँदैछौँ, उहाँहरूको मनमा अहिले के छ भने सिक्किममा पहिला राष्ट्रिय पार्टीहरूलाई स्पेस धेरै धेरै पाउँदैन थियो र अहिले मात्रै अहिले हाम्रो काम गराइ बीजेपीको काम गराइले गर्दाखेरि उहाँ जनताले पनि अब चाहिँ भन्नु थालेको छ कि एकपल्ट बीजेपीलाई मौका दिनुपर्छ भनेर उहाँहरूले मन बनाइसकेको हामीले बुझ्दैछौँ। र हामीलाई लाग्छ जब हामी चुनावमा जान्छौँ, हाम्रो राजनीतिक लडाइँ हामी मैदानमा उत्रेपछि जनताले एक्सेप्ट गर्यो भने र जनताले बीजेपीको पक्षमा भोट अवश्य दिनेछन् र बीजेपी पार्टीले सिक्किममा एउटा सरकार बनाउनेछ भन्ने हामी एकदम विश्वस्त छौँ।